ल आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा चाहिँ मास्टर पेज कसरी इन्क्लुड गर्ने भनेर सिकाउँदैछु है। मास्टर पेज भन्नाले अब जेनरली वेबसाइट बनाउँदा के कसरी बनाउन सकिन्छ त्यो कुराहरू हामी सिक्दैछौँ आज है। सपोज मैले चाहिँ मास्टर पेजको लागि एउटा चाहिँ हैन मास्टर भनेर राखेँ है त।
ओके।
यहाँनिर जस्तै अब हामीले प्रोजेक्टहरू गर्दाखेरि जेनरली के गर्न सकिन्छ त भन्दाखेरि हरेक पेजमा एउटा चाहिँ इन्डेक्स पेज हुन्छ सधैँ हैन। त्यसपछि सीएसएसहरू राख्नको लागि सीएसएस अथवा स्टाइल अथवा कन्ट्रोल भनेर राख्ने गरिन्छ है। त्यस्तै गरी पीएचपी को पेजेसहरू राख्नलाई चाहिँ हामी पेज भनेर बनाउन सक्छौँ। इमेजेसहरूको लागि हामी इमेजेस भन्ने फोल्डर बनाउन सक्छौँ। जाभास्क्रिप्टहरू राख्नु छ भने हामीले जेएस अथवा जेएसस्क्रिप्टहरू राख्न सक्छौँ है। त्यस्तै गरी सधैँ इन्क्लुड हुने पेजेसहरूको लागि इन्क्लुड्स भनेर राख्न सकिन्छ, INCLUDES। र यसरी चाहिँ हामी इन्क्लुड्स भनेको छौँ हैन, यसरी। अनि त्यसपछि अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि जस्तै मैले यहाँ अब मास्टर पेजमा गएर जाने बित्तिकै के रन भएको छ, कुन पेज रन भएको छ त, मास्टरमा भएको इन्डेक्स पेज रन भएको छ हैन।
India.
जस्तै वेबसाइट बनाउँदाखेरि अब हामी के कसरी गर्दैछौँ, यो जेनरल आइडियाहरू लिँदैछौँ। जस्तै सपोज यो चाहिँ एउटा चाहिँ मास्टर पेज नै भनौँ है त, टाइटलमा मास्टर पेज भनेर आउँछ। अब जेनरली सीएसएसहरू के अरे पेजेसहरू डिजाइन गर्दाखेरि के गरिन्छ त भन्दाखेरि यसरी डिभमा आइडी हैन, सुरुमा चाहिँ सुरुको एउटा डिभ अथवा आइडी अथवा क्लास बनाइन्छ हैन। नेम चाहिँ जेनरली ऱ्यापर भनेर दिइन्छ हैन, ऱ्यापर नै बनाउनुपर्छ भन्ने पनि छैन। त्यसभित्र चाहिँ अब के के हुनसक्छ त, हिडर हुनसक्छ है, यसरी। त्यस्तै गरी हिडर, मेनु, बडी, बडी भन्नाले कन्टेन्ट है, अर्को फुटर हुनसक्छ। यसरी मैले के गरेँ भन्दाखेरि एउटा डीभित्र चारवटा अर्को सब डिभहरू राखिदिएको है यसरी। त्यसपछि अब मैले यो डिभको लागि, यो पेजको लागि अलिकति सीएसएसहरू लेख्ने कोसिस गर्छु है। यहाँनिर हेर्नु त एउटा चाहिँ सपोज मैले यहाँ style.css भनेर दिएँ हैन। यो स्टाइल सिटलाई हामीले इन्क्लुड गर्नु, यो पेजमा इन्क्लुड गर्नु छ भने अब यो सीएसएस भनेको कुन हो त, एक्सटर्नल सीएसएस हो हैन। यो पेजलाई चाहिँ हामीले यसरी यसमा लेखेको कोडलाई चाहिँ हामी ड्र्याग पनि गर्न सकिन्छ यसरी है। लिङ्क आउँछ, नत्र लिङ्क रिलेसन स्टाइल सिट भनेर टाइप गर्नुपर्छ, यही टाइप गर्ने नै हो हैन, अथवा ड्र्याग गर्ने नै हुन्छ सीएसएसको फाइललाई। त्यसपछि अब मैले यहाँनिर केही सीएसएसहरू दिँदैछु है त। Asterisk margin 0 auto, 0 auto भनेको कस्तो भन्दाखेरि मार्जिन चाहिँ 0 पिक्सेल अनि बिचमा भनेको बिचमा लाने भनेको है, प्याडिङ 0 पिक्सेल है। त्यस्तै गरी बडीमा पनि त्यही कुरा लेख्न सकिन्छ। यो एब्स्ट्रिक भनेको होल बडी होल कन्टेन्टको लागि, यो होल डकुमेन्टको लागि, बडी भनेको त्यसभित्रको लागि है। त्यो ब्याकग्राउन्ड पनि हामी दिन सकिन्छ। अब कलर छ भने कलर, इमेज छ भने इमेज हैन। अब जस्तै तपाईहरुलाई म इमेज राख्न सिकाउँछु है त, युआरएल गरेर गर्ने है, अनि सोर्सलाई लोकेट गरिदिने। ल सपोज म यहाँ एउटा ब्याकग्राउन्ड ल्याउँछु, ल यो ब्याकग्राउन्ड ल्याउनु पर्यो अरे सपोज है। यो ब्याकग्राउन्डलाई उसले के भन्दैछ भन्दाखेरि कपी गर्ने हो त भनेर सोधेको छ है त। यहाँनिर कहाँ कपी गर्ने त, यस गर्दै मैले हैन हाम्रो सिआइटी भित्र मास्टरभित्र इमेजेसभित्र मैले त्यसलाई चाहिँ कपी गरिदिएँ है, ठिक छ। यसो गरेपछि के हुन्छ त, यहाँनिर त्यो ब्याकग्राउन्डमा आउँछ हैन।
अनि त्यसपछि अब ऱ्यापर भनेर हामी एउटा डिभ बनाएको छ कि छैन, आइडी छ, त्यही भएर ह्यास ऱ्यापर भनेर त्यसमा पनि यसरी दिने हो। तर यसमा के दिन सकिन्छ भन्दाखेरि यसमा चाहिँ वाइट दिनुपर्छ। कति पिक्सेलको वाइट चाहिँ डिफाइन गर्ने त? सपोज मैले 980 पिक्सेलको वाइट चाहिँ डिफाइन गरिदिएँ भने चाहिँ अब यहाँ त ब्याकग्राउन्डमा आइसकेको छ हैन। त्यसपछि त्यसभित्र के छ, हिडर छ हैन। हिडरभित्र पनि हामी इमेजेसहरू राख्न सक्छौँ है। सपोज हिडरको वाइट चाहिँ हैन यता हामी 100% दिन सक्छौँ। 100% भयो भने ऱ्यापरको जति लिएको छ त्यति लिन्छ, किनकि ऱ्यापरभित्र हिडर छ नि हैन, त्यही भएको कारणले। अथवा पिक्सेलमा पनि हामी डिफाइन गर्न सकिन्छ 980 पिक्सेल भनेर। त्यस्तै गरी हाइट दिन सक्छौँ 100, ल सपोज मैले 120 पिक्सेल राख्थेँ। बोर्डर एकचोटि डिफाइन गरेर हेरौँ, सोलिड, ल यहाँनिर मैले एउटा बोर्डर डिफाइन गरेँ है, बोर्डर आयो यति हो। यति चाहिँ के हो त, हिडर भयो है। अब जस्तै मैले ऱ्यापरमा अलिकति छोड्ने रे, जस्तै मार्जिन टप चाहिँ हैन अलिकति छोड्ने गर्न सक्छु। जस्तै मार्जिन 10 पिक्सेल तल र माथि चाहिँ 10 पिक्सेलले छोड्ने गर्ने हो, यस्तो भयो। अब यहाँनिर हामीले या त हामी ब्याकग्राउन्डमा हिडरमा ब्याकग्राउन्डको कलर फिल गर्न सकिन्छ, यसरी व्हाइट राख्न नि सकिन्छ है, यसरी, बुझ्नुभयो। अथवा हैन त्यसरी नराख्ने भए इमेजेसहरू है त्यो कुराहरू राख्न सकिन्छ यसरी। जस्तै मैले ब्याकग्राउन्ड दिइनँ र बोर्डर पनि दिइनँ सपोज है त। त्यस्तै गरी यहाँनिर इमेज पनि राख्न सकिने भयो। यहाँ अब मैले यहाँ लोगो पनि राख्न सक्छु, डिभ राख्ने हुन्छ, टेबल राख्ने हुन्छ हैन। यसरी जस्तै मलाई लोगो राख्नु छ अरे सोर्स, अब लोगो राख्नलाई या त इमेज ब्राउज गर्नु पर्यो हैन। सपोज मैले एउटा लोगो ल्याउँदैछु, ल हाम्रै वाइजेसको लोगो चाहिँ हैन राख्नु पर्यो रे सपोज। ल इमेजेसभित्र गएर मैले लोगो राख्थेँ र लोगो यहाँ आइ पनि सकेको छ हैन। बोर्डर is equal to 0 यति गरेर मैले लोगोलाई राख्थेँ। हेर त लोगो त ठुलो छ हैन, लोगो त ठुलो छ। अब लोगो त्यति धेरै राख्दैनौँ हामी है। जस्तै हाइट is equal to 120 हो यसको मिनिमम हाइट हैन, 115 जति राख्थ्यौँ। वाइट आफै लिन्छ अब उसले यसरी, बुझ्नुभयो। अब यहाँनिर अब अलिकति यसको बारे लेख्न सकिन्छ। यो चाहिँ डिभ हो नि हैन। अब मैले यो डिभ र हैन यो डिभ यही भित्र भित्रभित्र दुईवटा डिभ लेखेँ, ठिक छ। अब के हुन्छ हेर त, तल आयो, मलाई यहीँनिर राख्नु छ भने के गर्ने त है। त्यस्तो केसमा यसलाई एउटा क्लास दिउँ, क्लास हैन लेफ्ट हेडर डिभ है, र यहाँनिर राइट हेडर डिभ राख्न सकिन्छ, class equal to right header हैन डिभ। यसले तपाईँहरूलाई सिएसएसमा पनि हेल्प गर्छ भनेर म बनाउँदैछु हैन, नत्र चाहिँ मास्टर पेजमा यति धेरै गर्नुपर्ने जरुरत छैन है। डट लेफ्ट डिभ, यसमा वाइट दिउँ हैन, यसको वाइट सपोज 300 पिक्सेल रे, ठिक छ है। त्यस्तै गरी यसमा हामीले फ्लोटलाई लेफ्ट गरिदिने, फ्लोट लेफ्ट गरिसकेपछि अब के हुन्छ हेरौँ त, के भयो, यसको 3 पिक्सेल लेफ्टतिर छ, त्यही भएर यो उसले ठाउँ पाए यहाँनिर, बुझ्नुभयो। यो त अब राइटमा छ हैन, राइटको डिभ हो त्यो हैन, त्यही भएर हामीले राइट डिभ भनेर पनि क्लास डिफाइन गर्न सकिन्छ है। GST right div background colour अथवा सरी है, जस्तै अब मैले यहाँ कलरहरू अलिकति ठुलो पार्ने हैन, व्हाइटमा लेख्ने त्यस्तो कुराहरू गर्न सक्छु। फन्ट फ्यामिली जस्तै अब कुन फन्टमा लेख्ने त, जर्जिया यसरी हैन। फन्टको साइजहरू पनि हामी मजाले लेख्न सक्छौँ है। बोल्ड गर्नु छ भने font dash weight equal to bold गरिदिने है, वेट इक्वल टु बोल्ड है। त्यस्तै गरी स्याडोहरू राख्न सक्यो भने टेक्स्टको स्याडो राख्नु छ भने टेक्स्ट स्याडो इक्वल टु सुरुमा त्यहाँ यताबाट कति ग्याप छोड्ने हैन, 0 पिक्सेल, अनि त्यसपछि तल कति लाने माथिबाट 1 पिक्सेल, कलरहरू पनि राख्न सकिन्छ।
कस्तो खाले कलर चाहिँ राख्ने त, यसरी मैले राख्थेँ। अब यो ठाउँमा म इमेज होइन केही कुरा लेख्दैछु, Voice Exist Web Technology PVT.ltd भनेर मैले लेख्थेँ हेर्नु है त। हेर्नु त यहाँनिर कस्तो आयो, अब माथि आयो नि त होइन, माथि त आयो होइन। अब यसको मैले तल ल्याउनु पऱ्यो भने के गर्ने त, बिचतिर ल्याउनु पऱ्यो भने त्यसको लागि प्याडिङ टप गर्न सकिन्छ होइन। जस्तै प्याडिङ टप 20 पिक्सेल, 20 पिक्सेल प्याडिङ छोडिदिएँ होइन। तल आयो अलिकति आयो होइन। अलिकति फ्लोट लेफ्ट, फ्लोटलाई टेक्स्ट लाइनलाई हामी राइट गऱ्यो भने होला कि हेरौँ, अलिकति उता जान्छ होइन। अनि यहाँनिर लोकेसनहरू, इमेल एड्रेसहरू लेख्नु पऱ्यो भने हामी लेख्न सक्छौँ। यहाँनिर ब्रेक लाइन दिउँ होइन। त्यस्तै गरी यहाँनिर स्प्यान दिउँ। हेलो हजुर, मर जी थाना अफिसे क्लास जिने भने हस् हस्। अब यहाँनिर होइन जस्तै लोकेसनहरू, कन्ट्याक्ट नम्बर लेख्ने होइन, फोन लेख्ने यसरी होइन। फोन is equal to होइन 016612322 6 13 243 भनेर लेखौँ, 9851126954 भनेर यसरी मैले मेरो लेख्थेँ है। अहिले त मेरै लेख्नुपर्छ भन्ने छैन है, मैले त्यतिकै लेखेको। Email equal to info@wiseexist.com भनेर यसरी इमेल एड्रेस wiseexist@gmail.com भनेर यसरी लेख्थेँ। यस्तो गर्दाखेरि त्यो ठुल्ठुलो आउँछ यो सबै। अब यो यिनीहरू चाहिँ ठुलो बनाउनु छ र हामीलाई अलिकति सानो बनाउनु छ होइन, त्यही भएर यसमा पनि एउटा क्लास दिन सकिन्छ। Class equal to small text अथवा होइन टेक्स्ट हेड, हेडरको स्मल टेक्स्ट हेड भनेर एउटा राखौँ होइन, नत्र त सबै त्यही प्रोपर्टिज लियो नि होइन। त्यही भएको कारणले font dash size equal to अब हामी 16 पिक्सेल 14 पिक्सेल होइन कति राख्ने हो त्यो कुरा चाहिँ राख्न सक्छौँ यसरी। बुझ्नु भएको? अब कलर चेन्ज गर्नु छ भने है हामी कलर पनि चेन्ज गर्न सकिन्छ। अब कस्तो खाले कलर दिँदा हुन्छ त, येलो खाले होइन, व्हाइट खाले है, जस्तो दिन सकिन्छ, जस्तो दिँदा राम्रो हुन्छ त्यस्तो चाहिँ दिने। अब यहाँनिर मैले टेक्स्ट स्याडो राखेको छ होइन, त्यही भएर स्याडो आएको जस्तो जस्तो देखिन्छ कि देखिँदैन है। यसरी यसलाई चाहिँ अझै अलिकति तल ल्याउन सकिन्छ। प्याडिङ हामीले टपमा होइन अब 30 पिक्सेल गरिदिउँ है, यसरी यस्तो भयो होइन। अलिकति टेक्स्ट लाइन सेन्टर पनि गर्न सकिन्छ एउटा होइन, अथवा हामीले होइन राइट डिपमा मार्जिनलाई मार्जिन राइट गरिदिने, पछाडि उताबाट छोडिदिने, अथवा प्याडिङ राइट गरिदिने। प्याडिङ राइट मैले 50 पिक्सेल गरिदिएँ है त। सपोज 50 पिक्सेल प्याडिङ राइट गऱ्यो भने के हुँदो रहेछ हेर्नु है, अलिकति उता सर्यो होइन, अझै अलिकति सार्नु छ भने है ल 90 पिक्सेल हो यसरी है। अब यहाँनिर मेनु राख्नु छ अरे है, मेनु राख्नु छ अरे। हामीले मेनु भन्ने डिप बनाएको छ कि छैन होइन। यो मेनु डिपमा यहीँनिर कोडिङ यसरी लेखे, युएलमा यसरी लेखिने हुन्छ एउटा होइन। यसरी मेनु युएल भनेको अनअदर लिस्ट है। यसभित्र मैले मेनु राख्नलाई एएचआरएफ जस्तै होम गरेर राख्छौँ हामी होइन। यसरी अप्लाई सोर्स फर्मेट गऱ्यो भने चाहिँ एचटिएमएलको कोडिङहरू एकदम सिरियल्ली आउँछ है। Home services courses develop Portfolio,
Contact.
training, about us, त्यस्तै गरी फिडब्याक हैन, कन्ट्याक्ट अस, धेरै मेनुहरू राख्न सकिन्छ। अब यसरी यस्तो भयो भने के हुन्छ हेर्नु त, यहाँ आयो हैन, यसरी ल्याउनु छैन हामीलाई। अनि अर्को कुरा, यो युएल यो मेनु हो नि त हैन, यो मेनुलाई मैले कट गरेर यहाँनिर इन्क्लुड्सभित्र पनि राख्न सक्छु। यसरी मेनु भनेर छुट्टै बनाउने हैन, यसरी मलाई कोड छुट्याएको हो के यसरी। अब यसरी मैले कोड छुट्याएपछि हैन, मलाई चाहिँ अर्को पेजमा त्यो पेजलाई के गर्नु पर्यो त, त्यो ल्याउनलाई कसरी कनेक्ट गर्ने, यति गरे हुन्छ।
Connect गर्नु।
इन्क्लुड्सभित्र मेनु डट पिएचपी छ हो कि हैन, यसरी। अब यसको लागि सिएसएस हामी लेख्न सक्छौँ। हेर्नु त, सिएसएस मेनु भन्ने डिभमा लेख्नु पर्यो कि परेन है, यस मेनु भन्ने डिभमा हैन, height is equal to 30, ल सपोज 40 पिक्सल, 50 पिक्सल है त। Background is equal to color is equal to, ल मैले एकदम व्हाइट लेख्थेँ है एकचोटि, यसरी यति चाहिँ मेनुको लागि भनेर छुट्याएको हो।
ठुलो।
ठुलो भयो, ल ठिक छ, ठुलो भयो भने 40 राखौँ, अझै ठुलो भयो
20।
40 35 हाल्छ है त।
25।
अनि त्यसपछि यसको कलरहरू है यसरी यस्तो भयो। अब यो कलरलाई मैले हैन, यो ब्याकग्राउन्डलाई मैले ट्रान्सप्यारेन्ट गर्न सक्छु है। ओप्यासिटी भनेर आउँदैन, तैपनि ओप्यासिटी हामी दिन सक्छौँ। Opacity is equal to 0.5 भनेर दिउँ है। हेर ट्रान्सप्यारेन्ट भयो है।
बाई।
जस्तै मैले 8 पिक्सल गरिदिएँ भने हेरौँ के हुन्छ, डार्क भएको हो कि त्यतिकै उ भएको, हेर्नु त
डाउन भयो।
डार्क भएको हो।
सेतो सेतो
0.2 दिएँ भने
देखिँदैन। देखिन्छ।
देखिँदैन हैन, यसरी हो जस्तो भयो है। ल त्यसको रेन्ज चाहिँ 1 सम्म हुन्छ हैन। अनि यो यसलाई चाहिँ यहाँ बिचमा राख्नु पर्यो अरे, के गर्ने, ह्यास मेनुभित्र यसलाई चाहिँ टेक्स्ट अलाइन सेन्टर गरिदिउँ, ठिक छ। अनि त्यसपछि मेनुभित्र युएल छ कि छैन, युएल छ हैन। यसलाई चाहिँ list style equal to none गरिदिएँ। लिस्ट स्टाइल नन गर्यो भने त्यो डट डट हट्छ।
डट डट
हेर त बिचमा आयो। मलाई चाहिँ यसरी राख्नु छ हो नि हैन, त्यसरी राख्नुलाई के गर्ने, ह्यास मेनुभित्र युएल छ, युएलभित्र एलआई छ, एलआईभित्र यस्तो भएको कारणले हामी त्यसलाई चाहिँ हैन डिस्प्ले इक्वल टु इनलाइन गर्छौँ। इनलाइन गर्यो भने एउटा लाइन भनेको हो त्यो हैन, यसरी भयो। अब अलिकति एक्सपान्ड गर्नु छ त्यसलाई हैन, हो कि हैन। ह्यास मेनुभित्र युएल छ, युएलभित्र एलआई छ, एलआईभित्र ए छ, हो कि हैन। यसभित्र हामी प्याडिङ लेफ्ट अथवा प्याडिङ नै दिन सकिन्छ, 0 पिक्सेल 20 पिक्सेल। 0 भनेको टप र बटममा 0 र लेफ्ट राइट हाइटमा 20 20, बुझ्नुभयो? यसरी घुम्छ हो। अलिकति तल ल्याउनु छ, तल ल्याउनलाई हामी मेनुको युएलमा लेख्न सक्छौँ, जस्तै padding top equal to 10 pixel. अलिकति आयो आयो हैन, अलिकति बढी भयो है, 7 पिक्सेल गरिदिउँ यसरी।
ठिक छ। अनि त्यसपछि त्यो अन्डरलाइन हटाउनु पऱ्यो होइन, text decoration equal to none गरिदिने एमा, त्यसपछि त्यो हट्यो यसरी होइन। अब यो त त्यो पनि ट्रान्सपेरेन्ट भयो नि होइन है। हामीले मेनुलाई नै ट्रान्सपेरेन्ट गरेको कारणले मेनु पनि ट्रान्सपेरेन्ट भयो, बुझ्नुभयो त? अब हामी के गर्न सकिन्छ त?
त्यो मेनु आइटमहरू के टच गर्ने बेला ठुलो हुन्छ नि त, स्ट्रिङ गर्ने।
जस्तै अब मैले होइन यहाँनिर होभर गर्दाखेरि कलर पनि चेन्ज हुनु पऱ्यो, यसमा कलर राखेको छैन, कलर is equal to म चाहिँ एकदम रेड राखिदिन्छु है त।
मोस्टली हाइलाइट गर्ने
अब ओपेसिटीको कारणले चाहिँ त्यस्तो भएको हो होइन।
रेड
ओपेसिटी अझै अलिकति थोरै गरिदिउँ होइन, ताकि हाम्रो अलिकति ऊ होस् है। अब हामीले अझै पनि एक्सपान्ड गर्न चाहिँ पुगेको छैन है त्यो प्याडिङमा। यसमा सपोज मैले 30 पिक्सेल गरिदियो भने के हुन्छ हेरौँ। हो, अहिले भयो। अब यहाँनिर होभर गर्दाखेरि एउटा कलर चेन्ज गर्नु पर्यो अरे त्यसको। ह्यास मेनुभित्र युएल छ, युएलभित्र एलआई छ, ए भित्र होभर गर्दाखेरि त्यसको हामी कलर चेन्ज गर्न सक्छौँ। कलर is equal to जस्तै अब कस्तो राख्ने त, रेड राख्ने हो भने त्यस्तो भयो है।
पिङ्क पिङ्क
है अलिकति मात्र चेन्ज भएको देखिने होइन, तर अलिकति इफ देखिन है। जस्तै यसको एमा होभर गर्दा होइन, अनि एलआईमा होभर गर्दाखेरि पनि लेख्न सकिन्छ। एलआईमा होभर गर्दा के गर्ने होला त ल भन्नु त।
हाइलाइट यो ओपासिटी नहुने,
ल तिमीले भने जस्तै ओपेसिटी नहुने हेरौँ। A equal to 1 pixel, sorry 1 pixel होइन, 1 भनेर मात्र हम।
total white आउने,
ल भएन है। ओपेसिटी is equal to यो त मेनुमा पनि होभर गरिरहेको छ हुन त होइन। मेनुमा is equal to hover गर्दा मेनु जीवलाई होभर गर्दा होइन लग्दाखेरि background opacity is equal to 0.8 pixel गरिदिउँ होइन।
opacity
हेर्नु त यसरी भएन है, सरी 8 पिक्सेल नगरौँ है, पिक्सेलमा होइन, पिक्सेलमा गर्नु हुँदैन हो। यसरी क्या यस्तो पनि गर्न सकिने भयो होइन।
होपर गर्दाखेरि होइन, त्यसको यो जुन हाम्रो छ नि त्यो व्हाइट छ नि, त्यसलाई चाहिँ अरू नै ब्याकग्राउन्ड हाल्नु पनि मिल्छ।
जुम हुने मिल्ने
मिल्छ यस्तो। ओपेसिटी चाहिँ 1 नै गरिदिउँ होइन। ब्याकग्राउन्ड चाहिँ कलर is equal to कस्तो ब्याकग्राउन्ड येल्लो ल है त, यसरी हो,
कितना
यसरी है। ल अब मेनु लेखिसकेछौँ होइन।
चङ्की
अब त्यसभित्र अर्को कुराहरू पनि छ बाँकी, कन्टेन्ट बाँकी छ होइन, कन्टेन्ट बाँकी छ, फुटर बाँकी छ, एकचोटि हेरौँ है त। यसलाई पनि थोरै सिएसएस दिउँ। Content background white is equal to 100% भनेको उसको प्यारेन्टमा जे छ त्यही लिन्छ होइन। त्यस्तै गरी अब यसमा चाहिँ अलिकति छुट्याइराख्नको लागि होइन मिनिमम हाइट चाहिँ म 300 पिक्सेल दिन्छु है त। ब्याकग्राउन्ड दिउँ, background colour is equal to suppose मैले व्हाइट दिएँ है यसरी। अब यहाँनिर त मिनिमम हाइट व्हाइट पिक्सेल यसरी आएको हो होइन, ठिक छ। अनि त्यसपछि यहाँनिर फुटर छ कि छैन, फुटरलाई पनि अलिकति सिएसएस दिउँ। Text align is equal to center होइन। त्यस गरी padding top is equal to 20 pixel,
Box
height is equal to 50 pixel होइन। Colour is equal to red, Background color is equal to, sorry background अब कलर चाहिँ यसमा यस्तो व्हाइटै दिउँ हैन। अनि त्यसपछि हाइट राखेको छ। अब मैले यहाँनिर के लेख्यो भने आउँछ कि आउँदैन हेर त। Ampersand COPY copyright 2012 wise exist web technology pvt.ltd हैन, पावर बाई भनेको वेबसाइट कसले बनाएको हैन, यसरी लेखिन्छ, वाइज एक्जिस्ट भनेर लेख्छौँ है त। हेर त, बुझ्नुभयो? अब हामीले फर्स्टमा गर्नुपर्ने के हो त भन्दाखेरि यहाँनिर केही कुरा त देखाउनु पर्यो हैन। मैले एउटा पेज छ कि छैन, यहाँनिर मैले एउटा home.php राखेँ, ठिक छ। होम पेजको कन्टेन्ट लेख्नको लागि मैले होम भन्ने पेज राखेँ। अब यहाँनिर जस्ट सपोज मैले यहाँ अलिकति कन्टेन्टलाई कपी गर्छु है त।
होम पेज भनेर त त्यही हो होइन, मेन स्क्रिनै होइन मास्टर।
हजुर, मेन स्क्रिनै हो है। एकचोटि म थोरै अलिकति कपी गर्नु लागेको है। अब कन्टेन्ट छैन मसित होइन, अब कन्टेन्ट के लेखिराख्नु भनेर मैले कपी गर्नु लागेको हो है। सेम टु सेम त्यस्तै भयो त छैन नि होइन, त्यसो गरेर चोरेको छैन है। अब यहाँनिर होमलाई इन्क्लुड गर्न सकिन्छ यो पेजमा, सकिन्छ है। इन्क्लुड गर्यो भने कन्टेन्टमा इन्क्लुड गर्यो भने आउँछ नि, हो किन भन्नुहोस् त।
हुन्छ।
अनि मेरो कोड चाहिँ सफा देखिन्छ के, पेजभित्र के छ, होम छ, यसरी आयो। अब यसमा त नराम्रो गरी आएको छ टेक्स्ट होइन, त्यसलाई चाहिँ हामी कन्टेन्टमा गएर लेख्न सक्छौँ। जस्तै यस कन्टेन्टभित्र होइन, यहाँनिर एउटा चाहिँ प्याडिङ राख्न सकिन्छ। Padding equal to 20 pixel, 20 pixel होइन। 20 पिक्सेलको मतलब के हो, 20-20 पिक्सेल छोड बिचमा आऊ। तर यहाँ बढ्यो नि होइन, अब बढेपछि त्यस्तो दिनु पाइन्छ, पाइँदैन। भनेपछि 100% हुँदैन यहाँ होइन। 980मा 20 पिक्सेल यता 20 पिक्सेल यता भएपछि कति घटाउनु पर्यो, 940 बाँकी छ हामीसित यसरी होइन। हाइट त बढ्यो, खासै ठुलो कुरा होइन होइन, यसरी। अनि त्यसपछि अलिकति लाइन हाइट हो, लाइन हाइट भनेको होइन त्यो टेक्स्टहरूको लाइनको बिचको हाइट हो अलिकति है, यसरी कम्प्रेस भयो होइन। राम्रो देखाएको छ, ठिकै छ। लेटर स्पेसिङहरू दिनु पऱ्यो भने है यसरी दिन सकिन्छ है। 0 पोइन्ट कति दिने त अब, 2 pixel, 0.3 pixel, 0.5 pixel होइन दिन सकिन्छ है। यसरी पिक्सेलहरूमा पनि दिन सकिन्छ। अब यहाँ हेर, मैले सर्भिसमा क्लिक गर्दा सर्भिसको कन्टेन्ट आउनु पऱ्यो मलाई है। पेजभित्र
सर्भिस
यो फाइल गरौँ services.php। म सर्भिसेसको कन्टेन्ट मसित छैन होइन, एकचोटि म फेरि कपी गर्छु है, नरिसाउनुहोस्, सर्भिसको अलिकति कपी मात्रै गर्नु भएको है।
देखि
है
ओ नयाँ सर,
हजुर,
आज छिटो छिटो है।
हुन्छ हुन्छ,
आज एकदम स्पेसल दिन छ क्या आज।
यसरी होइन फिचर राख्यो, अथवा यहाँनिर फिचर सर्भिस भनेर राखिने भयो, अथवा होइन यहाँनिर यसलाई चाहिँ अलिकति H2 बनाएर होइन यसरी यस्तो गरेर होइन गरिने हुन्छ। यहाँनिर अब यहाँनिर होइन, यहाँनिर चाहिँ welcome to मैले लेख्न पाउँछ, मैले त्यतिकै नलेखा मात्र हो फर्स्ट पेजमा होइन। अब सर्भिस पेजमा क्लिक गर्दाखेरि यो सर्भिस पेजमा खोल्नु पर्यो क्या। अब खोल्नुलाई त मैले त्यो त मेनु हो, मेनुमा जान्छु म, हो कि होइन।
इन्क्लुडै
यहाँनिर पेजभित्र services.php हो कि होइन, पेजभित्र सर्भिस हो कि होइन भन्नुहोस् त।
हो।
मैले यसरी खोलेँ, यसरी खोल्दाखेरि के हुन्छ भन्दाखेरि ए खोल्यो, मलाई त त्यही भित्रको खोपीमा खोल्नु पर्यो नि, हो कि होइन है। अथवा जस्तै यस्तै जस्तै अब ट्रेनिङ पेज पनि छ अरे एउटा होइन, अर्को पेज पनि एउटा बनाउँछु है त, TRAINING training.php। ट्रेनिङभित्र अलिकति कन्टेन्ट चोरौँ है त। चोरौँ भन्नुको मतलब बुझ्नु भएन, कपी गरौँ भनेको।
कपी गरौँ।
तपाईँहरू पनि त्यत्तिकै
ल त्यो केटी त उसको केटी होइन, के कहाँ देखा देखा यहाँको लुगा लाउनु। कमेडी सर भने केटी हो।
यसरी होइन। ल यो चाहिँ धेरै नराखौँ, Thank you.
ह्याप्पी बर्थडे मेरो सर।
ए
ल र कमेन्ट लर्न र यो बर्थडे भनेर कसले भनेको थियो मलाई, त्यत्तिकै गरिदिन्छ त, ठिकै छ। यसरी होइन, मैले ट्रेनिङ भनेर राखेको छ होइन मेनुमा। यहाँनिर अब जस्तै मैले पेजभित्र TRAI training.php भनेर राख्नु पऱ्यो कि परेन है। यसरी मैले राखेँ, हेर्नुहोस् है, यसरी मैले राखेँ, ठिक छ। अब सर्भिसमा क्लिक गर्दाखेरि सर्भिसको खोल्यो तर यस्तोमा, ट्रेनिङमा गर्दाखेरि ट्रेनिङको खोल्यो, तर यस्तोमा। त्यसरी होइन के होइन, त्यसरी खोल्ने चाहिँ हामीले आफ्नै पेजमा त्यही तलकोमा देखिनु पऱ्यो नि त होइन, यस्तोमा
कतिखेर सुतिन्छ सर आज?
10 मिनट।
है। अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि होइन, मैले चाहिँ सर्भिसमा क्लिक गर्दाखेरि है, यहाँनिर सर्भिसमा क्लिक गर्दाखेरि मलाई खोल्नुपर्ने, अहिले हामी कुन पेजमा छौँ भन्नुहोस् त? हामी यो इन्डेक्स पेज हो कि होइन?
हो।
इन्डेक्स पेजमै खोल्ने, तर इन्डेक्स पेजको यति पार्टमा ल्याउनु हो नि त। इन्डेक्स पेजमा हेडर फुटर मेनुहरू सबै त फिक्स भइसकेको छ नि होइन। त्यस्तो भएको कारणले हामीले index.php मै लेखेँ, क्वेसन मार्क अन्डरस्कोर पेजमा। अन्डरस्कोर पेज भनेको क्वेसन मार्क पछि के आउँछ? हामीले पहिला फर्स्ट क्लासेसहरूमा पासिङ भेरिएबल बिट्विन पेजेस पढाएको थियौँ। त्यसमा जस्तै यो पेजमा अर्को पेजमा भ्यालु पास गर्ने पढाएको थियौँ, name equal to Ram and age equal to यो, आइडी इक्वल टु यो भनेर होइन। अन्डरस्कोर पेजमा मैले सर्भिसको सर्भिसेस भनेर पठाएँ, एउटा पेजभित्र पेजको नाम पठाएको थिएँ क्या त्यत्तिकै है, यो पेज चाहिँ यो पेजमा राख भनेर है। त्यस्तै गरी यसमा पनि मैले के गरेँ भन्दाखेरि ट्रेनिङ भनेर राखेँ है, ठिक छ, TRAINING। अब यहाँनिर इन्डेक्समा हामी के गर्न सक्छौँ त? त्यसले यहाँ हेर्नुहोस् त, सर्भिसमा क्लिक गर्दाखेरि के पठाएको छ? इन्डेक्स पेजमा अन्डरस्कोर पेजमा सर्भिस पठाएको छ। लिन सक्छौँ हामी, सकिन्छ नि होइन। कुन बेला लिन सक्छौँ? जब त्यो भ्यालु चाहिँ सेट छ, सेट भएको बेला लिन सक्छौँ होइन। Is set dollar underscore get underscore पेजमा छ भने लिने, dollar underscore get underscore page, page भन्नेमा के आएको छ त? यदि सेट भएको छ भने लिने, होइन भने मैले डिफल्ट भ्यालु होम भनेर लेख्थेँ। अनि यसलाई चाहिँ एउटा भेरिएबलमा स्टोर गरिदिएँ, ठिक छ। भेरिएबलमा के स्टोर गर्नलाई? यदि सेट भएको छ भने, पठाएको छ भने सेट भएको भ्यालु, होइन भने डिफल्टमा के होम, ठिक छ। अहिले हामीरो पेजमा होइन सपोज केही छैन भने के हुन्छ? कन्टेन्ट पेजमा के हुन्छ भन्नुहोस् त?
इन्डेक्स होम पेजमा आउँछ।
कन्टेन्ट पेजमा के हुन्छ? होम पेज होइन कि होम भन्ने एउटा स्ट्रिङ आउँछ होइन। कन्टेन्ट पेजमा अहिले के छ? होम छ। पेजभित्र के छ? पेजभित्र पहिले यस्तो होम छ नि त्यहाँ होइन, होमै राख्ने हो, मैले कन्टेन्ट पेज राख्थेँ किनकि त्यो कन्टेन्ट पेजमा होम छ नि त, हो कि होइन? ल हेर्नुहोस्, जब मैले सर्भिस गरेँ होइन, उसले के गर्यो भन्दाखेरि अन्डरस्कोर पेजमा सर्भिस भन्ने पेज सेट गर्यो भनेपछि कन्टेन्ट पेजमा के आउँछ ल भन्नुहोस् त? अब कन्टेन्ट पेजमा के आउँछ?
सर्भिसेस.php त्यो पेज आउँछ।
सर्भिसेस भनेर आउँछ होइन, नाम मात्र आउँछ, पेजको नाम पठाउँछु क्या म, यहाँ भएको पेजको नाम पठाउँछु, त्यो पेजको नाम यसमा आयो, हो कि होइन? अब है सर्भिसेस आयो, आइसकेपछि उसले के गर्छ? पेजभित्रको इन्क्लुड गर, पेजभित्रको सर्भिसेसलाई पेज इन्क्लुड गर। अब मैले ट्रेनिङमा क्लिक गरेँ भने के हुन्छ?
अन्डरस्कोर पेजमा ट्रेनिङ आएको छ, पेजभित्रको कन्टेन्ट पेजमा के आउँछ? ट्रेनिङ आउँछ, ट्रेनिङ.php राख। बुझ्नुभयो त? यसरी चाहिँ डाइनामिक हुन्छ हाम्रो वेबसाइटहरू, बुझ्नु भएको हो? अब जस्तै मैले कन्ट्याक्ट अस पेजेस यसरी नै हामीले सिम्पली यस्तो खाले वेबसाइट मात्र बनाउने हो भने पनि हैन हामीले 10-15 हजारको वेबसाइट चाहिँ बनाउन सक्छौँ अहिले पनि है। अब यतिले चाहिँ हाम्रो 10-15 हजारको वेबसाइट बन्छ। तपाईहरुले पढेको खेर जाँदैन हैन।
पैसा वसुल।
जस्तै अब ट्रेनिङ मैले यहाँ कन्ट्याक्ट असको एउटा केही कुरा ल्याउँछु है त। कन्ट्याक्ट अस म केही कुरा कन्ट्याक्ट असमा कपी गर्दैछु। अब कन्ट्याक्ट असमा त फर्म छ हैन, यहाँ सिम्पली तल पनि होला कन्ट्याक्ट इन्फो हैन। यसरी यही कुरा चाहिँ म यसरी यहाँ राखिदिन्छु है त। H2 H2 अब H2 मा पनि अलि स्टाइलहरू दियो भने त सबै कुराहरू सकिन्छ नि हैन। त्यसपछि BR यसरी। अब मैले कन्ट्याक्ट राख्नु पर्यो भने के गर्ने? मेनुभित्र कसरी राख्नु पर्यो ल भन्नुहोस् त। इन्डेक्स डट पेजमै खोल्ने हो, तर अन्डरस्कोर पेजमा CONTACT contact हो नि त। ल अब यहाँ हेर्नुहोस्, सिम्पली कन्ट्याक्टमा क्लिक गर्यो कन्ट्याक्ट आयो, ट्रेनिङमा क्लिक गर्यो ट्रेनिङ आयो, सर्भिसमा क्लिक गर्यो सर्भिस आयो, होममा क्लिक गर्यो के आयो? होममा क्लिक गर्दा सर्भिसै ल्याउने हो त होइन,
होइन।
होइन, उही त्यहाँनिर पढ्ने।
के गर्ने त? यहाँ पनि लेख्नु पर्यो।
इन्डेक्स।
यदि इन्डेक्स डट पेजमै राख्थ्यौँ तर पेज भनेर होम भनेर नदिउँ, किनकि त्यसले अन्डरस्कोर
इन्डेक्स।
अटो।
पेज नभए कि त्यसले डिफल्टमा होम लिइहाल्छ, हो कि होइन?
इन्डेक्स।
हो ल अब तपाईँहरूले चाहिँ एकदम मजाले बुझ्नुभयो। यतिबाट चाहिँ तपाईँहरूको डाइनामिक वेबसाइट एउटा सिम्पली चाहिँ वेबसाइटहरू बनाउन सकिन्छ हैन, डाटाबेस नभएको है, तर यसले चाहिँ कोडमा धेरै रिड्युस गर्छ। हिडर राख्नु परेन, फुटर राख्नु परेन हैन। यतिले चाहिँ मेरो अहिले एउटै वेबसाइट बन्यो जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई? ल है, ल आजलाई यति नै गरौँ है।